साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
समशीतोष्ण बागवानी केन्द्रले यही मंसिर 22 गते आफ्नो 64औं स्थापना दिवस विभिन्न कार्यक्रमसहित भव्यताका साथ मनाएको छ। नेपालको कृषि क्षेत्र अन्तर्गत बागवानी विकासमा महत्वपूर्ण योगदान पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2019 मंसिर 22 गते स्थापना भएको बागवानी अनुसन्धान केन्द्रकै सम्झनामा यो फार्म दिवस मनाइएको हो। केन्द्रले मुख्यतया हिउँदे तथा सुन्तला जात फलफूलका उन्नत तथा स्थानीय जातको जातीय सम्वर्धन र संरक्षण गर्दै आइरहेको छ। साथै यसले कलमी बिरुवा र अन्य बिरुवाहरूको उत्पादन तथा बिक्री वितरण गर्ने र बाह्य सेवा मार्फत प्रविधि प्रसार एवं सिप विकासमा सहयोग पुर्याउँदै आएको छ। स्थापना दिवस समारोहलाई सम्बोधन गर्दै कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले समशीतोष्ण बागवानी केन्द्रलाई स्रोत केन्द्रको संज्ञा दिनुभयो। साथै उहाँले यस केन्द्रमा उत्पादन भएका बिरुवा देशका विभिन्न जिल्लामा पुग्ने भएकोले यस केन्द्रप्रति धेरैको विश्वास रहेको छ। यो विश्वासलाई कायम राख्न केन्द्रलाई सेन्टर अफ एक्सिलेन्ट बनाइने बताउनुभयो।
यो फार्मले लामो समय गुजारेको छ र यो समयको सन्दर्भमा यो फार्मबाट मुलुकका धेरै किसानहरूले सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ, प्राविधिक तालिमहरू प्राप्त गर्नुभएको छ। यसै फार्ममा धेरै हाम्रा साथीहरूले आफ्नो लामो सेवा निरन्तरता दिएर आफूलाई खार्दै खारिँदै खार्दै एउटा खरो रूपमा एउटा विज्ञको रूपमा स्थापित हुनुभएको छ। यहाँ काम गर्ने हरेक विज्ञहरूले आफूलाई स्थापित गर्नुभएको छ र श्रमिकहरूले पनि आफूहरूलाई कतिपय ठाउँहरूमा चाहिँ एउटा व्यावसायिक तरकारी अथवा फलफुल खेतीमा आफूलाई अभिप्रेरणा गरेर लगेको पनि हामीले सुनेका छौँ। त्यो यो फार्मको सकारात्मक कुरा हो र यसले यो फार्मले चाहिँ स्रोत केन्द्रको रूपमा लामो समयदेखि काम गरेको छ। यस मानेमा पनि र अझै नेपालको सन्दर्भमा यो फार्म केन्द्रको धेरै ठुलो महत्त्वपूर्ण छ, खास गरिकन फलफुलको बिरुवाहरूको स्रोत केन्द्रको रूपमा र यो नेपालकै लिड फार्मको रूपमा स्थापना भएको छ। यसलाई अझै आगामी दिनमा सेन्टर अफ एक्सलेन्स बनाएर लैजाने क्रममा चाहिँ हाम्रो प्रयास जारी छ। फार्म केन्द्रहरूको जग्गामा हस्तक्षेप भएको छ। मैले आज यो फार्म केन्द्रको मात्रै कुरा गर्दिनँ, समग्र नेपालका फार्म केन्द्रहरूको विषयमा फार्मलाई चाहिँ एक्सटेन्सन सिस्टमलाई तल ह्यान्डओभर गरिए पनि फार्म केन्द्रहरूलाई चाहिँ एउटा चेन अफ कमान्डमा राखौँ भन्ने छ मेरो भनाइ। किनभने नेपालका किसानहरूलाई सुविधा प्रदान गर्ने खालको यो चाहिँ सेन्ट्रल लेभलमै राख्दा राम्रो हुन्छ। कतिपय प्रदेशका साथीहरूको भनाइ पनि त्यही नै छ, एकदम बाहिर भन्न नसके पनि ल्याब र फार्म केन्द्रहरूलाई चाहिँ एउटै चेन अफ कमान्डबाट गर्न सक्यौँ भने स्रोत केन्द्रको विषयमा उठेका विषयहरू, सब स्ट्यान्डर्ड क्वालिटी स्याप्लिङको विषयमा उठेका विषयहरू, यो क्वालिटीको विषयमा उठेका विषयहरू र यसलाई नियमन गर्नुपर्ने विषयहरूमा चाहिँ फार्म केन्द्रहरूले महत्त्वपूर्ण भूमिका खेल्छन् र यसलाई चाहिँ हामीले एउटा इन्टरचेन्जको माध्यम पनि बनाउन सक्छौँ। प्रदेशमा हस्तान्तरण गरिएका फार्म केन्द्रहरू त्यो फार्म केन्द्रको कार्यालयले पनि म्यानेजमेन्ट गर्न नपाएर कृषि विकास कार्यालयको एउटा सानो शाखाको रूपमा रुडिमेन्ट्री फर्ममा चाहिँ प्रयोग भएको छ। जस्तो सोलुको फार्म चाहिँ त्यो हाम्रो सोचाइ चाहिँ होइन। मैले पटक पटक भनिरहेको छु, यसमा चाहिँ यसलाई हामीले सुधार गर्नुपर्छ। हामीले कार्य विस्तृतीकरण प्रतिवेदनमा यो प्रष्ट राखेका छौँ। एक्सटेन्सन फङ्सनमा चाहिँ दियौँ, बरु बिमाको काम तलै दिउँ, ऋणको सिफारिस गर्ने काम तलै दिउँ, एक्सटेन्सनका अनुदानका विषयहरू तलै दिउँ, तर यो टेक्निकल कुराहरूमा चाहिँ माथि नै राख्नुपर्छ। नाफा प्रोजेक्ट छ, यो प्रोजेक्टको एडभान्टेज फार्म केन्द्रहरूले लिनुपर्छ। मैले पटक पटक भनेको छु, हाम्रो बागवानीमा फ्रुट सेक्टरमा चाहिँ फलफुलको रोपण अथवा हामीले यो फ्रुट डिकेटको कुरा पनि गऱ्यौँ, त्यति सफल हुन सकेनौँ। नर्सरीलाई मेरो फोकस छ। मैले आयोजनामा सुरुदेखि भनेको छु, प्रोजेक्टलाई सफल बनाउने हो भने नर्सरी, नर्सरी, तेस्रो पनि नर्सरी नै हो।
क्वालिटी स्याप्लिङको कुराहरू कमसेकम यति कुरामा हामीले ग्यारेन्टी गर्न सक्यौँ भने किसानले 10 हेक्टर लगाएको ठाउँमा 5 हेक्टर नोक्सान भए पनि 5 हेक्टर त राम्रो हुन्छ। हाम्रो स्ट्रेङ्थ भनेकै फार्म केन्द्र, ल्याबोरेटरी र क्वारेन्टाइनहरू हुन्। अब सर्भिस डेलिभरी पनि छ, तर सर्भिस डेलिभरीको पाटो चाहिँ धेरै चाहिँ अब स्थानीयकरण भएको सन्दर्भ र प्रदेश सरकारले पनि ठुलो सङ्ख्यामा टेकओभर गरेको कारणले यो संविधानलाई त मान्नै पर्यो, त्यसअनुसार जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ ग्याप देखिन, त्यहाँबाट कोअर्डिनेसनको ठुलो खाडल चाहिँ छ, यो डिभिजन अफ लेबरको र डुप्लिकेसन अफ फङ्सनको त्यो चाहिँ खाडल देखिया छ। ती खाडलहरूलाई पनि बिस्तारै आगामी दिनमा न्यूनीकरण गर्दै लानुपर्छ। फार्म केन्द्रहरू चाहिँ हाम्रा धरोहर हुन्। अहिले पनि समस्याहरू आउँदै जाँदै गर्छन्, तर टेक्निकल कुराहरूमा चाहिँ हामीले यसैबाट हामीले अगाडि बढाउने हो, त्यहाँ भएका ल्याबलाई अगाडि बढाउने हो। यहाँ भएको अलिकति यो प्रदेश र सङ्घको बिचको चाहिँ फार्महरूको केन्द्रको चाहिँ फङ्सनल इन्टिग्रेसन चाहिँ हामीले बढाउँ। भोलि हाम्रो कुरा हामी राखौँला, उहाँहरूको कुरा उहाँ राख्नु होला, तर काम गर्ने एक किसानकै लागि हो। त्यसमा फङ्सनल इन्टिग्रेसन चाहिँ र टेक्निकल इन्टिग्रेसन, टेक्निकल कोअर्डिनेसन र फङ्सनल इन्टिग्रेसन बढाउँ। यसलाई सार्प गरेर लाने कुराहरू, यसलाई अलिकति एक्सलेन्ट गरेर लाने कुराहरूमा यहाँहरूको योगदान रहोस्।
फार्म स्थापना दिवसको अवसरमा विभिन्न फलफूलको आकर्षक प्रदर्शनी गरिएको थियो। केन्द्र प्रमुख दिनेश प्रसाद सापकोटाले फार्मले सञ्चालन गर्दै आएका कार्यक्रमहरू र भावी योजना बारेमा प्रस्तुतिकरण गर्नुभयो।
सुरुमा काठमाडौँ रिसर्च गार्डनको रूपमा यो सुरु भएको हो र त्यो हुँदै फेरि हर्टिकल्चर रिसर्च सेन्टर, त्यस्तै नेसनल हर्टिकल्चर प्रोग्राम हुँदै अब हर्टिकल्चर सेन्टर कीर्तिपुर भनौँ न, सेन्ट्रल हर्टिकल्चर सेन्टरको रूपमा चाहिँ विभिन्न कालखण्डमा यसले नाम र काम परिवर्तन हुँदै काम बेसिक रूपमा उयो गरे पनि विभिन्न फर्ममा चाहिँ अब नाम चाहिँ परिवर्तन हुँदै आएको छ। र हाल अब अनि बिचमा अब horticulture development project phase 1 र फेज 2 भनौँ न जापान सरकारको सहयोगमा अहिले हामी जहाँ अवस्थित छौँ त्यो लगायतको संरचना 8 हेक्टरमा चाहिँ जापान सरकारको सहयोगमा यो फार्ममा चाहिँ सुदृढीकरण भएर अब यो अवस्थामा आइपुगेको हो। पुनः संरचना हुने क्रममा नयाँ संविधान जारी हुने क्रममा चाहिँ अब यो पनि हाम्रो केन्द्रीय सरकार अन्तर्गत रह्यो र अहिले भनौँ न वार्म टेम्परेट हर्टिकल्चर सेन्टरको रूपमा अहिले यसलाई नामाकरण गरिएको छ। र अब यसको भनौँ न नेसनल म्यान्डेटको रूपमा रिसोर्स सेन्टर सिट्रस र डेसिडस फ्रुटको चाहिँ वार्म टेम्परेटमा हामीले ग्रो गर्ने यी फ्रुटहरूको चाहिँ नेसनल रिसोर्स सेन्टरको रूपमा चाहिँ अहिले हामीले काम गरिरहेको अवस्था छ।
बागवानी विज्ञले विगतमा फार्मले गरेका प्रयास र उपलब्धि बारेमा आफ्ना धारणा राख्नुभयो।
समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुर नेपालको हर्टिकल्चरको यो अग्रणी संस्था हो। नेपालको जुनसुकै ठाउँबाट पनि हर्टिकल्चरको बारेमा काठमाडौँमा कहाँ हेर्ने भन्दाखेरिमा कीर्तिपुर बागवानी फारम भनेर सबैले चिन्दछन्। यसले सुरुमा यो फारममा फलफुल, तरकारी, पुष्प र संरक्षण, फलफुल संरक्षण समेत यहीँबाट सञ्चालन हुन्थ्यो र 2023 सालदेखि 29 सालसम्म फलोद्यान विभाग पनि यहीँ रहेको थियो र जुन फलोद्यान विभागले नेपालको विभिन्न भौगोलिक क्षेत्रमा बागवानी फारम केन्द्रहरू स्थापना गर्ने र जनताको माझमा हर्टिकल्चरलाई पपुलराइज गर्ने कामहरू गर्यो। 29 सालको पुनर्गठनमा राष्ट्रिय सुन्तलाजात बाली विकास कार्यक्रम, राष्ट्रिय आलु बाली विकास कार्यक्रम, तरकारी विकास कार्यक्रम र फलफुल विकास कार्यक्रम चारवटा कार्यक्रम अलग अलग रूपमा सञ्चालन भयो र त्यतिखेर अध्ययन अनुसन्धान, बिउ उत्पादन, बिरुवा उत्पादन र कमान्ड क्षेत्रमा यसको चाहिँ प्रचार प्रसार पनि गर्थ्यो र राम्रो उपलब्धिहरू हासिल भएको थियो। र पछि गइसकेपछि हाम्रो कृषि मन्त्रालय अन्तर्गतको सङ्गठनहरूमा विभिन्न समयमा विभिन्न किसिमको परिवर्तनहरूले गर्दा उतार चढावहरू आइरहेको छ।
64औं फार्म स्थापना दिवसको उपलक्ष्यमा उत्कृष्ट कर्मचारी एवं कामदारलाई सम्मान गरियो। समशीतोष्ण बागवानी केन्द्रले समशीतोष्ण र सुन्तला जातका फलफूलको जर्मप्लाजम संकलन, संरक्षण र सम्वर्धन सम्बन्धी कार्यहरू गर्नुको साथै प्रविधि प्रसारका लागि तालिमहरू समेत सञ्चालन गर्दै आएको छ।
केन्द्रले वर्षमा दुई पटक हिउँदे, पतझड तथा सुन्तला जातका फलफूलको गुणस्तरीय बिरुवा उत्पादन तथा बिक्री वितरण गर्ने कार्य पनि गर्दै आइरहेको छ। कार्यक्रममा कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेल, कृषि तथा पशु विज्ञान अध्ययन संस्थान डिन कार्यालयका प्रतिनिधि, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सहसचिव लगायत विभाग केन्द्र प्रमुखको उपस्थिति रहेको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा पशुपालन असल अभ्यास मूल्याङ्कन सम्बन्धी तालिम सफलतापूर्वक सम्पन्न भएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा पशुपालन असल अभ्यास मूल्याङ्कन सम्बन्धी तालिम सफलतापूर्वक सम्पन्न भएको छ। मंगिर 14 गतेदेखि सुरु भएको यो तालिम 6 कार्यदिनसम्म सञ्चालन भई मंगिर 19 गते समापन भएको हो। तालिममा पशु सेवामा कार्यरत अधिकृत स्तरका कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिमको मुख्य उद्देश्य पशुपालनका असल अभ्यासको मूल्याङ्कन विधिबारे सहभागीलाई परिष्कृत र सक्षम बनाउनु रहेको थियो। तालिममा पशु सेवा विभाग, प्रदेश कृषि मन्त्रालय, भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, पशु सेवा कार्यालय, राष्ट्रिय पशु प्रजनन कार्यालय, स्रोत केन्द्रमा कार्यरत अधिकृत स्तरका 19 जनाको सहभागिता रहेको थियो। तालिमको समापन कार्यक्रममा केन्द्र प्रमुख शबनम शिवाकोटीले सहभागीलाई तालिमबाट आर्जन गरेको ज्ञानलाई कार्यक्षेत्रमा उतार्न निर्देशन दिनुभयो। उहाँले विशेष गरी यस ज्ञानलाई कार्यालय, कृषक र उपभोक्तासम्म पुर्याउन चेतनामूलक कार्यक्रम सञ्चालन गर्न जोड दिनुभयो।
यो ट्रेनिङ आफैमा महत्त्वपूर्ण त छँदैछ, तर सँगसँगै भोलि यसलाई रोलिङ गर्नको लागि चाहिँ हामीसँग थुप्रै फार्महरू यसमा आबद्ध हुन चाहिँ जरुरी छ होइन। त्यो मैले यो ग्यापको अनुभवबाट चाहिँ देखेको। अहिले पनि हामीसँग ग्याप स्किम छ, ग्यापको लोगो छ छुट्टै नेपालले होइन, त्यो हर्टिकल्चरमा लगाउने गरी लोगोहरूको हामीले डिजाइन गरेर गरेका छौँ, तर अहिले अभ्यासमा चाहिँ नि त्यो आउन सकेन र धेरै हामीले स्थानीय स्थानीय तहसम्म त हामी पुगेनौँ। प्रदेश सरकारहरूलाई चाहिँ ग्यापका केही कार्यक्रमहरू राख्नुहोस् अनि त्यसपछि क्रमशः यसलाई चाहिँ हामीले किसानहरूलाई यसमा आबद्ध गराउँदै लानुपर्छ भन्दाखेरि पनि त्यसले धेरै रोल आउट गरेको छैन। यो चाहिँ मैले क्रपतिर होइन, हर्टिकल्चर सेक्टरमा भएको अनुभवको कुरा गरेँ। अब यो हामी जिएसपीको पनि मलाई लाग्छ हाम्रो एक किसिमको यसका कम्प्लेक्सिटी चाहिँ उस्तै खालको भएको हुनाले अब आज हामीले तालिम लिएका छौँ, आजैबाट यो ग्याप सुरुवात भइहाल्छ भन्ने होइन, तर तपाईँहरू यति सबैजना अवेर चाहिँ के हुनुभयो भने यसका प्रोसेसदेखि लिएर यसका के अरे प्रिन्सिपलदेखि लिएर होइन, यसको फिलोसफी बिहाइन्ड योदेखि लिएर हामी अवेर भएको छौँ भने अब हाम्रो जिम्मेवारी चाहिँ एज अ अडिटर मात्रै होइन कि हाम्रो जिम्मेवारी चाहिँ यसको बारेमा कसरी यो बढीभन्दा बढीलाई यो विषयमा जानकारी गराउने, एउटा तपाईँहरूको आफ्नै सम्बन्धित अफिसकै टेक्निकल टिमहरूलाई पनि यो बारेमा जानकारी गराउने, यो विषय जानकारी गराउने कुराहरू एउटा हुन्छ यहाँको भूमिका। अर्को भनेको अलिकति हामीले कन्ज्युमरलाई पनि यो ग्याप प्रडक्ट भनेको चाहिँ नि रिलेटिभली सेफ प्रडक्ट हो। सेफ इन the sense हामीसँग एन्टिबायोटिक अथवा अरू खालका भेटनरी ड्रग्सहरू प्रयोग गरेकोबाट मात्रै होइन कि यो चाहिँ नि सेफ हिसाबले प्र्याक्टिस भएको छ। यहाँ चाहिँ जुन अब हाम्रो जनशक्तिहरू जुन किसिमले प्रयोग भएको छन् उनीहरूका सेफ्टीका कुराहरू देखेर पनि त्यो लेभलको चाहिँ नि एउटा अवेरनेस चाहिँ हामीले एउटा कन्ज्युमर लेभलमा पुर्याउनु पर्ने, किसानलाई पनि गर्नुपर्ने। किन भन्दाखेरि एउटा त उसको आफ्नो आफूले त्यो गुड हस्बेन्डरी प्र्याक्टिसेसहरू फलो गर्दाखेरिको त्यसको आफ्नो फाइदा भनौँ न उसलाई हुने, उसका कस्टमा कुराहरूमा त्यसलाई कमभन्दा कम चाहिँ बाहिरको पेस्टिसाइडहरू के अरे यो केमिकल्सहरूको युजहरू कम हुने कारणले त्यो ढङ्गले पनि उसको एउटा कस्टलाई मिनिमाइज गर्ने सम्भावना छ। तर सँगसँगै अलिकति यसलाई हामीले यो प्रोडक्टलाई सर्टिफाई गरेर बजारसम्म पुर्याउन सक्यौँ र मार्केटमा चाहिँ यो फार्मले उत्पादन गरेर बिक्री गरेको चाहिँ गुड यो जिएसपी प्रोडक्ट हो है भनेर कन्ज्युमरसम्म त्यो पुर्याउन सक्यो भने अहिलेको कन्ज्युमरहरूमा चाहिँ त्यो खालको चेतना अहिले आएको छ। उनीहरू अलिकति कसरी सेफ प्रोडक्ट खाउँ भन्ने खालको अथवा कहाँ पाइन्छ भन्ने खालको दुई पैसा बढी तिर्न जाने सबै कन्ज्युमर त म भन्दिनँ, किनभने सबैको अब अवेरनेस लेभल अथवा सबैको इन्कम लेभल पनि भनौँ न, त्यो सबै परेको अनुसार एक्स्ट्रा प्रिमियम तिरेर खान सक्ने हामी सबै नहोला, तर एउटा सर्टेन वर्गलाई हामीले टार्गेट गरेर गर्ने र क्रमशः बिस्तारै यो आम मास कन्ज्युमर पनि पुग्ने किसिमले यसरी जानुपर्ने चाहिँ देखिन्छ। त्यसले गर्दा अब मेरो अनुरोध चाहिँ यहाँलाई पनि आफ्नो आफ्नो तर्फबाट यसको अलिकति सचेतनामूलक कार्यक्रमहरू राख्नु होला, किनभने हामी कार्यक्रम बनाउने अर्को वर्षको लागि प्रोग्राम बजेट प्लानिङको बेलामा पनि आउँछौँ भने त्यो बेलामा अलि यसको चेतना बढाउने खालका तपाईँहरूको आफ्नो ठाउँमा बसेका उपभोक्ता समूहहरूलाई होइन, उपभोक्ता समिति समूहहरूलाई पनि संलग्नहरू गराउनु, यसको बारेमा अलिक बढी प्रचार प्रसारहरू गराउनु र कार्यक्रमहरूमा पनि एकैचोटि हामीले फार्ममा जाने भन्दा पनि हामीले केही इन्ट्रेस्ट भएका किसानहरू जसमा अलिकति जसले चाहिँ अब लो ह्याङ्गिङ फ्रुट भन्छ नि, जो अलिकति रेडिनेस भएका खालका किसानहरू छनौट गरेर उहाँहरूलाई अलिकति हामीले सपोर्टहरू अरू सपोर्ट मेजर्सहरूबाट पनि यसलाई बिस्तारै इम्प्लिमेन्ट गर्ने तरिकाले जहाँ गयो भने चाहिँ मलाई लाग्छ 2-4 वर्ष 5 वर्षमा हाम्रा त्यस्ता खालका फार्महरू डेमोन्स्ट्रेटिभ फार्महरू केही आउन सक्ने र त्यस्ता प्रोडक्टहरू बजारमा लाने सम्भावनाहरू चाहिँ हुन्छ होइन। त्यो अवसर छ। त्यसैले त्यो हिसाबले गर्दाखेरि यहाँहरू आज जुन अडिट यो एउटा अडिटरको रूपमा ट्रेन हुनुभएको छ त्यसको लागि मैले सबैभन्दा त यहाँलाई बधाई पनि दिन चाहन्छु र सँगसँगै त्यो अडिटको जिम्मा सँगसँगै चाहिँ अन्य अलिकति अवेरनेसका कामहरू पनि यहाँको भूमिका रहोस्।
कार्यक्रममा रहोस् भन्ने चाहिँ मैले अनुरोध गर्न चाहन्छु।
तालिममा सहभागी कर्मचारीले पशुपालनका असल अभ्यास मूल्याङ्कन तालिमले आफूहरूलाई थप परिष्कृत बनाएकोमा खुसी व्यक्त गर्दै प्राप्त ज्ञानले आफ्नो पेसागत क्षमता अभिवृद्धि भएको बताउनुभयो।
जीएचपीको लागि नभई नहुने कुराहरू, एन्टिबायोटिक रेकर्ड किपिङदेखि लिएर सबै एकदम राम्रोसँग बुझाइदिनु भयो सर म्याडमहरूले। त्यसको साथसाथै हामीलाई थाहा भइरहेको तर हामीले अझै रूपमा परिष्कृत गर्नुपर्ने जस्तो प्रेजेन्टेसन स्किल्सका कुराहरू, डेलिभरी टेक्निकका कुराहरूदेखि लिएर फेसिलिटेसनका कुराहरू, सेसन प्लानिङका कुराहरू पनि स्टाफ कलेजबाट सर म्याडमहरू आएर हामीलाई मजाले फेसिलिटेसन गरिदिनु भयो। र हिजो चाहिँ हामीले प्रत्यक्ष रूपमा नै फार्ममा नै गएर यो जीएचपी लागू गर्नको लागि चाहिँ के छ क्राइटेरिया, हामीले जीएचपीका इन्डिकेटरहरू अब मापन गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिने हो, फार्ममा कस्ता कस्ता चाहिँ हाम्रो फार्महरू हुन्छन् भनेर हिजो हामीले प्रत्यक्ष रूपमा नै हामी साक्षात्कार हुन मौका पायौँ।
समापन कार्यक्रममा पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारी, केन्द्र प्रमुख एवं तालिम तथा प्रसारण शाखा प्रमुख डाक्टर प्रकाश राज विष्टको उपस्थिति रहेको थियो। 6 कार्यदिनसम्म सञ्चालन भएको यो तालिमको संयोजन केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डितले गर्नुभएको थियो।
होइन, के पोको पारे त्यस्तो? सुन भेट्यौ कि क्या हो?
हो, सुनै हो, हेर त।
ए, माटो पो रहेछ त,
ल, यही माटोमा राम्रो फलाएर बेचेर घाँटीमा कानमा लाउने सुन किन्न पाएपछि भयो नि त यो सुन।
बाठी पो रहेछ त। अनि यो माटो चाहिँ किन पोको पारे नि?
माटोलाई सुधार गर्नु परेन? माटोमा के तत्त्वको कमी छ जान्न जचाउन जान्ला।
ए, अनि यो माटो जचाउन चाहिँ कहाँ जाने नि?
पालिकाको कृषि शाखा वा प्रदेशको माटो परीक्षण प्रयोगशाला त हो नि। तर आफ्नो ठाउँमा भएको माटोको अवस्था इन्टरनेट सुविधा भएको मोबाइल वा कम्प्युटरमा डिजिटल सोइल म्याप हेरेर पनि थाहा पाउन सकिन्छ।
हो, इन्टरनेट भएको ठाउँमा soil.narc.gov.np मा लगइन गरेर कम्प्युटर वा मोबाइलबाट आफ्नो ठाउँको माटोको अवस्थाको बारेमा जानकारी लिउँ र माटोको गुणस्तर बढाउँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।